नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाको पछिल्लो गतिविधिका बारेमा तयार पारिएको एक सामग्री, अपाङ्गता भएका व्यक्तिहरूको छाता संगठन डेनमार्कको नेपाल प्रतिनिधि रेणु लोनीसँग अपाङ्गताका सवालमा गरिएको कुराकानी लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युकेएडको आर्थिक सहयोग र डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। सन् 2018 को जुलाईदेखि सुरु भएको यो परियोजना मार्फत अहिलेसम्म 36वटा समूह निर्माण गरी आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि यो पछिल्लो चरणमा कोभिडको समयमा पनि यस परियोजना अन्तर्गत के कस्ता कार्यक्रमहरू सञ्चालन गरिएको छ भन्ने विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवडा, परियोजना संयोजक चन्दा श्रेष्ठ, धादिङ जिल्लामा कार्यरत परियोजना अधिकृत सुदीप दुवाडी, सामाजिक परिचालक कल्याण नेपाल र पूजा दुवाडीसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको हक हित, कानूनी वकालतका साथै आय आर्जनको लागि पनि काम गर्दै आएको छ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युके एडको आर्थिक सहयोग, डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा सन् 2018 को जुलाईदेखि सन् 2021 सम्मको लागि धादिङ जिल्लाका केही स्थानहरूमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। विश्वभरि जस्तै नेपालमा पनि फैलिएको कोरोना भाइरसको कारण भएको कठिनाईको कारण पनि यस परियोजना सफल बनाउनको लागि काम गर्दै आइरहेको छ। यो परियोजना अन्तर्गत पछिल्लो चरणमा सञ्चालन गरिएका कार्यक्रमहरूको विषयमा जानकारी दिनुहुन्छ धादिङ जिल्लामा कार्यरत परियोजना अधिकृत सुदीप दुवाडी।
हामीले धादिङ जिल्लामा अपाङ्गता भएका व्यक्तिहरूलाई समूहमा आबद्ध गरेर समूह मार्फतबाट जीविकोपार्जन गर्ने हाम्रो यो परियोजनाको पूर्वनिर्धारित उद्देश्य अनुसार हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। जति बेला कोभिडको महामारी सुरु भयो त्यति बेला चाहिँ हामीले हाम्रा कामहरूलाई चाहिँ प्रत्यक्ष रूपमा उपस्थित हुन नसके पनि फोन फलोअपहरू गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको अप्ठ्याराहरूलाई सुन्ने र सम्बन्धित निकायमा खबर गर्ने, विभिन्न संस्थाहरू र पालिका स्तरबाट राहतहरू वितरण भएका थिए, त्यो राहतहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गर्नको लागि पहल गर्ने, अन्य हिसाबमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य संस्थाहरूमा जानको लागि पनि समुदायमा निरन्तर रूपमा हाम्रो सामाजिक कार्यकर्ताहरू मार्फत सम्पर्कमा रहिरह्यौँ र त्यसले चाहिँ केही हदसम्म अपाङ्गता भएको व्यक्तिहरूलाई सहजको महसुस भयो भने राहत वितरणको लागि पनि हामीले विभिन्न पालिकाहरूमा चाहिँ समन्वय र सहकार्य गरेर चाहिँ राहत वितरणको लागि पहल गरेका छौँ। हाम्रो निरन्तर रूपमा भइरहेको जीविकोपार्जनको फलोअप चाहिँ हामी प्रत्यक्ष रूपमा समूहमा बिचको समयमा चाहिँ हामी समूहहरूको बैठकहरू सञ्चालन गर्यौँ र विगतदेखि रोकिएका करिब 3 महिना रोकिएको छ समूहको मासिक बैठकहरू, त्यो बैठकहरू सञ्चालन गर्यौँ र त्यस पछाडि चाहिँ जीविकोपार्जनको गतिविधिहरूमा चाहिँ कतिको निरन्तर रूपमा फलोअपहरू गर्यौँ, कतिको प्रगति भइरहेछ, प्रगति प्रतिवेदनहरूमा पनि हामीले त्यसमा काम गर्यौँ र चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई जीविकोपार्जनको स्थितिहरू बुझिरह्यौँ र अहिले निषेधाज्ञाको समयमा चाहिँ हामीले फोन मार्फतबाट अवस्थाहरू कस्तो छ र अर्को रणनीतिमा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। 4वटा पालिकामा 36वटा समूहहरू निर्माण भएका छन्। समूहमा आबद्ध भएका 624 जना अपाङ्गता भएका व्यक्ति र उहाँहरूको परिवारलाई चाहिँ लाभान्वित हुने हाम्रो यो परियोजनाको उद्देश्य हो। हाम्रो पहलबाट चाहिँ अधिकांश रूपमा सबैजनालाई लाभान्वित गराउने, लाभान्वित भएका व्यक्तिहरूमा पनि धेरै प्रतिफल निकाल्ने कोसिस चाहिँ हाम्रो निरन्तर रूपमा जारी रहनेछ। कोभिडको महामारीले गर्दाखेरि चाहिँ अबको हाम्रो उद्देश्यहरू र उपलब्धिहरूलाई चाहिँ हासिल गर्नको लागि केही हदमा अप्ठ्यारो भए पनि त्यसलाई चाहिँ हामीले अहिले स्थानीय स्तरमा नियुक्त गरेका सामाजिक कार्यकर्ताहरूलाई चाहिँ हामीले परिचालन गरिरहेका छौँ। उहाँहरूको चाहिँ हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। हाम्रो उपलब्धि चाहिँ कसरी चाहिँ बढीभन्दा बढी प्रतिफल हासिल गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँहरूलाई हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ र उहाँहरूले गरेका गतिविधिहरूलाई चाहिँ कसरी भइरहेछ भन्ने कुराहरू चाहिँ हामी प्रत्यक्ष रूपमा निगरानीमा छौँ। यो अवस्था अलिकति सहज भइसके पछाडि चाहिँ हामीले रोकिएका कामहरूलाई द्रुत गतिमा अगाडि बढाउने र अब गर्नुपर्ने कामहरूलाई पनि अलिक बढी प्राथमिकतामा राखेर काम गर्दाखेरि चाहिँ हाम्रा उपलब्धिहरू, हाम्रा नतिजाहरू राम्रा नतिजा निकाल्न सकिन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको वडा नम्बर 3, 10 र 11 मा, गल्छी गाउँपालिकाको वडा नम्बर 2, 3 र 5 मा, सिद्धलेक गाउँपालिकाको वडा नम्बर 1 देखि 7 वटा वडासम्म, गजुरी गाउँपालिकाको वडा नम्बर 1, 2 र 6 वडामा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूको आय आर्जनमा सहजता ल्याउनको लागि सञ्चालन गरिएको छ। यी वडाहरूमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका साथै उनीहरूका अभिभावक तथा महिलाहरूलाई सामाजिक परिचालकको सहयोगमा सहभागी गराइएको छ। यो परियोजना मार्फत समूहका सदस्यहरूलाई बिउ पुँजी उपलब्ध गराएर आय आर्जनका लागि पशुपालन, मौसम अनुसारको तरकारी खेती तथा पसलहरू सञ्चालन गर्न सफल भएको छ। सामाजिक परिचालकको रूपमा काम गर्दाको अनुभव बताउनुहुन्छ यस परियोजनाको सामाजिक परिचालिका पूजा दुवाडी।
सबै अपाङ्गता भएको व्यक्तिहरूको डाटा कलेक्सन लियौँ। उहाँहरूलाई समूहमा आबद्ध गर्नको लागि चाहिँ समूहमा बोलायौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यबाट पाउने सेवा सुविधाको बारेमा पटक पटक भन्यौँ। बहु अपाङ्गताहरूलाई तपाईँहरूले बौद्धिक अपाङ्गताहरूलाई स्कुलमा रेफरल गर्ने काम गर्दा म अहिले चाहिँ विद्यालय 1 र 2 मा काम गर्छु। त्यहाँ मेरो 4वटा समूह छ। ओम शान्तिमा 11 जना, शान्तिदेवी पशुपन्छी पालन अपाङ्गता कृषक समूहमा 24 जना, बहुउद्देश्य पशुपन्छी पालन अपाङ्गता कृषक समूहमा 22 जना, कालिका अपाङ्गता कृषक समूहमा 13 जना। आय आर्जनको लागि उहाँहरूले कसैले बङ्गुर पाल्नु भएको छ, कसैले किराना पसल राख्नु भएको छ, बाख्रा पालन गर्नु भएको छ। हामीले राम्रो आम्दानी लिन सक्यौँ भन्नु उहाँहरूको खुसी हुनुहुन्छ। अब हामीले 12,000 यति गर्न सक्यौँ भने नि सक्छौँ, अलिकति थप भयो अझ हामीले योभन्दा अलिक धेरै नै गर्न सक्छौँ। अब यो समूहमा आएपछि हामीले बुझ्यौँ, हामीले पनि केही गर्न सक्छौँ भनेर हामी पनि समाजमा उदाहरणीय बन्न आँटिसक्यौँ। हामीले अपाङ्गताको बारेमा अहिले आफै उठेर हाम्रो बारेमा समस्या बोल्न सक्छौँ। तपाईँहरूको त्यो 12,000ले हामीलाई धेरै ठुलो काम गरेको छ। त्योभन्दा बढी भयो भने पनि अझ पनि हामी आफूलाई अझ सक्रिय रूपमा लिएर गएर अझ हामीले व्यवसायहरू राम्रो गर्न सक्छौँ भन्नुहुन्छ। अब यस लकडाउनको बेलामा अब गएका छौँ, सामाजिक दूरी कायम गरेर त मिटिङ बस्यौँ, तर उहाँहरूलाई मास्क दिन सकेनौँ होइन, सेनिटाइजरहरू लगाएर सामाजिक दूरी कायम गरेर अनि त्यसरी मिटिङ बसेर उहाँहरूले बङ्गुरहरू लिएर आएर पाल्नु भएको छ। सर्वप्रथम नेपाल अपाङ्ग मानव अधिकारले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि म पनि एउटा अपाङ्गता भएको व्यक्ति भए पनि अपाङ्गता भएको यति धेरै मैले ज्ञान सिकेको थिइनँ। तर मलाई अहिले नेपाल अपाङ्ग मानव अधिकार केन्द्र र अपाङ्ग कल्याण सङ्घले दिनुभएको छ। मैले गाउँ गाउँमा गएर आफू अपाङ्गता भएर पनि मलाई केही थाहा थिएन, तर अहिले मैले आफूले सिकेर अरूलाई सिकाउन पाएको छु। धेरै खुसी लाग्यो।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र मार्फत धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत त्यहाँ रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका अभिभावक तथा महिलाहरूलाई समूह मार्फत विभिन्न व्यवसाय सञ्चालन गर्न प्रति व्यक्ति रु 12,000 रुपैयाँ प्रदान गर्ने गरिन्छ। यो रकमबाट उहाँहरूले बङ्गुर पालन, बाख्रा पालन, मौरी पालन, कुखुरा पालन गर्नुभएको छ भने कतिपयले काठको काम पनि गर्नुभएको छ। साथै कतिजनाले त खुद्रा व्यवसाय पनि सञ्चालन गरेर आय आर्जन गर्न सफल हुनुभएको छ। पछिल्लो चरणको कठिन परिस्थितिमा पनि फोनबाट समूहका गतिविधिहरूको बारेमा जानकारी लिँदै केही स्थानमा अनुगमन गर्दै आएको बताउनुहुन्छ धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 3 र 4 मा कार्यरत सामाजिक परिचालक कल्याण नेपाल।
हामीले अब पछिल्लो पिरियडमा आएर फोनबाट सम्पर्कबाट अनि के कस्तो भएको सोधखोज गरियो। घुमेर अलिक दुःख गरेर पनि घरहरूमा गएर हामीले जीविकोपार्जनलाई हेर्ने, अनुगमन गर्ने, उहाँलाई सल्लाह सुझाव दिने काम गरियो। उहाँहरूले आयोजन बस्ती हामीले सपोर्ट गरेको छ, त्यस गर्नुभएकै देखियो। अनि उहाँहरूले अब सकारात्मकै हुनुहुन्छ। उहाँहरू यस हामीले गरिदिएको सहयोगप्रति उहाँको सकारात्मकै हुनुहुन्छ। उहाँहरूले कुखुरा पालन, बाख्रा पालनको लागि अब दिएको सपोर्टको राम्रै छ भन्नुभयो। उहाँहरूले चाहिँ अब यो बाख्रा पालन, कुखुरा पालन त्यसको लागि सपोर्ट गर्यो। अब 12,000 रुपियाँ सपोर्ट गर्यो, त्यसको लागि बाख्रा पालन सपोर्ट त गर्नुभयो। त्यसको लागि अलिकति खोर सुधारहरूको लागि पनि केही गर्दै हुन्थ्यो। बाख्रा पालन भनेको किन बाख्रा चाहिँ ल्याएको छैन कतिपयको, त्यस्तो अवस्था अनि खोरहरू पनि अलिकति व्यवस्थापन गर्ने, थोरै खर्च पनि दिए हुन्थ्यो भन्ने अलिकति कतिपयको चाहिँ त्यो हुने। परियोजनाको लागि सफल बनाउनु त अब त्यही खोर सुधारहरूको लागि थप रकमहरूको पनि व्यवस्था गर्दै हुन्थ्यो भन्ने भन्नुभएको छ। अपाङ्ग कल्याण सङ्घ र मानव अधिकार केन्द्रले गरेको कामको लागि अब यसबाट टिमलाई धन्यवाद दिन चाहन्छु।
धादिङ जिल्लामा रहेका अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच नपुगेको र आर्थिक अवस्था पनि निकै कमजोर भएको कारण त्यो क्षेत्रमा रहेका अपाङ्गता भएका महिलाहरूको सामाजिक न्यायमा पहुँच पुर्याउनको लागि सहयोग होस् भनेर यो परियोजना सञ्चालन गरिएको हो। महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत धादिङ जिल्लाका 4वटा स्थानीय निकायहरूमा सञ्चालन गरिएको परियोजना अन्तर्गत 36वटा समूह निर्माण गरेर 17वटा वडामा काम गरिएको छ। यी 36वटा समूहमा 636 जना सदस्यहरूमध्ये 408 जनालाई बिउ पुँजी वितरण गरिएको छ भने 152 जनालाई वितरण गर्न नै बाँकी रहेको छ। धादिङ जिल्लामा सञ्चालन गरिएको परियोजनाको प्रगतिको विषयमा जानकारी दिनुहुन्छ महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना संयोजक चन्दा श्रेष्ठ।
सोसल मोबिलाइजर जो चाहिँ समुदायमा नै परिचालन भएर उहाँहरूले नै समुदाय अवस्था बुझ्ने, जीविकोपार्जन कार्यक्रम कस्तो भइरहेछ अनुगमन गर्ने र उहाँलाई सरसल्लाह दिने पहिलो व्यक्ति भने उहाँहरू हुन्। तर यो कोभिडको कारणले उहाँहरू पनि डर त्रसितमा हुनुहुन्छ र उहाँहरू आफ्नो समुदायमा भएको बेनिफिसियरीको घर घरमा पुगेर अवस्था कस्तो छ भन्ने कुरा बुझ्न पाउनु भइरहेको छैन। टेलिफोन मार्फत उहाँहरूको अवस्था चाहिँ बुझ्ने प्रयास गरिराख्नु भएको छ। त्यो सँगसँगै गाउँपालिका र नगरपालिकाले राहत वितरण गरिरहेको कार्यक्रममा चाहिँ हाम्रो सोसल मोबिलाइजरहरूले लाभान्वित व्यक्तिलाई पहिचान गर्नको लागि सहयोग गर्नु भएको छ र राहत कार्यक्रममा चाहिँ समावेश गर्न सफल हुनु भएको छ। हालसम्म 36वटा समूह गठन गरे, जसमा चाहिँ 636 जना सदस्यहरू छन् र त्यसमध्ये हामीले 342 जनालाई चाहिँ जीविकोपार्जन सिड मनी उपलब्ध गराई विभिन्न आय अर्जन सुरु गर्नु भएको छ। अब हाम्रो टार्गेट भनेको 624 जना सदस्यहरूलाई सिड मनी उपलब्ध गराई कुनै व्यवसाय गर्नको लागि हामी सफल गर्नु हो। 438 जनालाई चाहिँ हामी उपलब्ध गराइसकेको छ। समुदायमा परिचालित भएका सामाजिक परिचालक मार्फत उहाँहरूलाई चाहिँ हामीले जहाँ जहाँ लगानी गरेको छौँ उहाँहरूको अवस्था कस्तो छ, अझ त्यहाँ चाहिँ थप सहयोग उहाँहरूलाई कसरी हौसला प्रदान गर्न सकिन्छ, उहाँले जुन व्यवसाय गरिराख्नु भएको छ उहाँलाई प्रगतिको लागि कसरी अगाडि बढ्न सक्छ भनेर उहाँहरूलाई चाहिँ गाइड गर्ने काम चाहिँ हाम्रो सामाजिक परिचालकले गर्नुहुनेछ।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युके एडको आर्थिक सहयोग र डीडीपीको साझेदारी तथा धादिङ जिल्लामा रहेको अपाङ्ग कल्याण संघको सहकार्यमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत त्यहाँ रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको रुचि अनुसार व्यवसाय गरेर आय आर्जन गरी उनीहरूको जीवनमा सहजता ल्याउनको लागि यो परियोजना सञ्चालन गरिएको हो। पछिल्लो चरणको कोरोना भाइरसको कारण परेको कठिनाईको अवस्थामा अपाङ्ग कल्याण संघ धादिङसँग सहकार्य गर्दै त्यहाँ रहेका स्थानीय निकायहरूले त्यहाँ रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सहयोग पनि गर्दै आएका छन्। यो परियोजना मार्फत सञ्चालन गरिएको आय आर्जन कार्यक्रमले त्यहाँ रहेका अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनमा सकारात्मक परिवर्तन ल्याएको बताउनुहुन्छ अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवडा।
त्यो लकडाउनको अवस्थामा चाहिँ सुरक्षा अप्नाएर छलफल गर्ने, टेलिफोन अन्तर्वार्ताबाट चाहिँ कुरा गर्ने, उहाँहरूको समस्या के छ पहिचान गर्ने र उनीहरूले सुरु गरेको आय आर्जनमा चाहिँ उनीहरूलाई कहाँनिर समस्या छ, त्यसलाई अगाडि बढाउन के गर्नुपर्छ भन्ने चाहिँ सल्लाह र सुझाव दिँदै हामीले पनि सल्लाह दिँदै त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गर्ने काम भयो भने वडा कार्यालयहरूसँग समन्वय गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ राहत उपलब्ध गराउने पनि काम गर्यौँ। उनीहरूको माग अनुसारको आय आर्जनमा हामी सपोर्ट गर्दै गयौँ, हामी मिटिङ चलाउँदै गयौँ, सबै गयौँ। लकडाउन भएर फेरि बिचमा खुल्यो। त्यो खुलेको समयमा हामीले फेरि लगानी गरेर सबै समूहको बैठक एकपल्ट सञ्चालन गऱ्यौँ। जसले आय आर्जनको रूपमा यो बाख्रा पालन, बुङ्गुर पालन, पाडा पालन गरिरहेका छन्, उनीहरूको चाहिँ त्यो व्यवसायलाई चाहिँ केही पनि असर गरेको छैन। जो व्यक्तिले पसल खोले, जो व्यक्तिको चाहिँ अब अलि अलि पसल अब हरेक चिज चलाएका छन्, उनीहरूको चाहिँ अलिकता समस्याहरू परेको छ भने सकारात्मक प्रतिक्रियाको रूपमा चाहिँ उहाँहरू जो घरमा बस्नुहुन्थ्यो उहाँहरूको केही पनि काम थिएन, घरैमा बसिरहनुहुन्थ्यो, केही गर्नुहुन्न थियो अथवा अभिभावकले पनि उनलाई हेर्ने दृष्टिकोणमा फरक थियो। अहिले चाहिँ उहाँहरूलाई त्यहाँ दिएपछि उहाँहरूले आफ्नो 2 रुपियाँ भने पनि आफू बचत गर्न जान्यौँ, जसले गर्दा हामीलाई चाहिँ यो बचत गरेपछि हामीलाई पछिलाई सजिलो हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ भन्ने एउटा कुरा छ। समूहगत रूपमा छलफल गर्दाखेरि अपाङ्गता भएकै व्यक्तिहरूको बिचमा चाहिँ आफ्ना आफ्ना व्यथा कथा र समस्याहरू बताउँदाखेरि चाहिँ यो हामीले चाहिँ म मात्रै होइन रहेछ, अरू पनि अपाङ्गता भएका व्यक्ति चाहिँ हाम्रै गाउँमा पनि यत्र रहेछन् भन्ने कुरा पनि हामीमा विकास भयो भन्ने कुरा एउटा छ भने आय आर्जन गरेपछि 2 रुपियाँ आफ्नो खल्तीमा आफ्नो हातमा पर्न पाउँदाखेरि उनीहरू धेरै नै खुसी छन्। स्थानीय सरकारले पनि ओहो तिनीहरूको त यस्तो यस्तो रहेछ नि त, राम्रो गर्यो भने हामी पनि सपोर्ट गरिदिन्छौँ भन्ने कुरा स्थानीय सरकारले पनि उनीहरूलाई चाहिँ सरल रूपले हेरिरहेछ। हिजो अभिभावकले त्यो अपाङ्गता भएको व्यक्तिलाई हेर्ने दृष्टिकोण र आज हेर्ने दृष्टिकोणमा चाहिँ आकाश पातालको फरक भएको छ। आज चाहिँ ओ यिनीहरू त काम पनि गर्न सक्दा रहेछन्, हामीले नलाएर पो रहेछ, यस्तो यस्तो काम पनि गर्न सक्दा रहेछन्। त्यस कारणले यी अपाङ्गता भएको व्यक्तिलाई पनि छोराछोरीलाई पनि हामीले राम्रोसँग हेर्नु पर्दो रहेछ भन्ने समाजको दृष्टिमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ किन हामी सदा बाँच्न सक्दा रहेछौँ है, यिनीहरूलाई मौका दियो भने त काम गर्न दियो भने त यिनीहरू पनि कमाउन सक्दा रहेछन् भन्ने चाहिँ हामीलाई यस्तो अनुभव भएको छ भनेर उहाँहरूको कुराहरू चाहिँ त्यसरी आइरहेको छ।
नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार नमस्कार। के काम थियो तपाईँको? तपाईँ त आँखा पनि देख्न सक्नुहुन्न जस्तो छ, सहयोगी पनि छैन। यस्तो महामारीको बेला किन एक्लै हिँड्नु भएको यसरी?
म अपाङ्गता भएका महिलाहरूको अधिकारको लागि काम गर्छु। यस वडामा बसोबास गर्ने अपाङ्गता भएका महिलाहरूको बारेमा केही जानकारी चाहिएकाले तपाईसँग भेट्न आएको हुँ।
आज बैठक भएकोले मलाई अलि हतार छ, कर्मचारीहरू पनि सबै रातको काममा व्यस्त छन्, पछि आउनुहोस्।
अध्यक्षज्यू, हामीलाई यी सूचना जानकारीहरू अहिले नै चाहिएको छ। यस्तो अवस्थामा वडाबाट अपाङ्गता भएका महिलाहरूलाई राहत र सामाजिक सुरक्षाको के कस्तो व्यवस्था गरिएको छ होला?
ए, ती सब काम भइरहेको छ, यहाँ लिन आउनेलाई हामीले दिइरहेकै छौँ।
यहाँहरूले गर्नुभएकै होला, तर कहिलेकाहीँ राम्रोसँग सूचना जानकारी नपाएर लिन आउन नसकेर पनि कतिपय अपाङ्गता भएका व्यक्तिहरू यस्ता सुविधाबाट वञ्चित भएका छन्। वडाबाट प्राप्त हुने सेवा सुविधा त उनीहरूसम्म पनि पुग्नु पर्यो नि, होइन र? बरु आज हजुरलाई हतार छ भने मेरो इमेल ठेगानामा भोलि पठाइदिनु भए पनि हुन्छ।
ओहो, इन्टरनेट पनि चलाउनुहुन्छ तपाईँ?
हो, कम्प्युटर चलाउँछौ, विद्यालय र क्याम्पसमा पढाउँछौ, सरकारी र अन्य संघ संस्थामा पनि काम गर्छौं। हामीलाई मात्रै अपाङ्गता मैत्री वातावरण चाहिन्छ।
ओहो, हामीले त खण्डीकृत तथ्याङ्क पनि सबै समेटेर राख्न सकेका रहेनछौँ। अब काम गर्दा अपाङ्गता भएका व्यक्तिको सहभागिता अनिवार्य गराउँछु। उनीहरूको आवश्यकतामा आधारित सेवा दिन व्यवस्था मिलाउँछु र पालिकाको बैठकमा समेत यो विषय उठान गर्छु।
ख्याल गरौं, विश्वव्यापी महामारी कोभिड-19 को उच्च जोखिममा अपाङ्गता भएका व्यक्तिहरू पनि छन्। त्यसैले अपाङ्गता मैत्री क्वारेन्टिन र आइसोलेसन सेन्टर बनाऊ। अपाङ्गता भएका महिलाहरूलाई हिंसा र दुर्व्यवहार हुनबाट बचाऊ। यस्ता महामारी लगायत बाढी, पहिरो, भूकम्प, हुरी बतास र आगलागी जस्ता विपदमा अपाङ्गता भएका महिला र बालबालिकाहरूको उत्थान, उद्धार र पुनर्स्थापनामा विशेष प्राथमिकता दिउँ।
वुमेन फन्ड एसियाको सहयोगमा नेत्रहीन महिला संघ नेपालद्वारा जनहितमा जारी।
कार्यक्रमको दोस्रो चरणमा हामी अपाङ्गता भएका व्यक्तिहरूको छाता संगठन डेनमार्कका नेपाल प्रतिनिधि रेणु लोहनीसँगको अपाङ्गताका सवालमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। नेपाल प्रतिनिधि रेणु लोहनीले सन् 1995 देखि डेनमार्कमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने संस्था डीपीओडीको सहयोगमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालसँग सहकार्य गरी नेपालमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि कामको सुरुवात गर्नुभएको थियो। उहाँ त्यो समयदेखि अहिलेसम्म पनि सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि आफ्नो महत्वपूर्ण भूमिका खेल्दै आउनु भएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमको लागि हाम्रा साथी गणेश सुवेदीले अपाङ्गता भएका व्यक्तिहरूका सवालको विषयमा कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा उहाँसँगको उक्त कुराकानी प्रस्तुत गर्दैछौँ।
नमस्ते, मेरो नाम रेणु लोहानी। म चाहिँ डेनिस तथा नर्वेजियन अपाङ्ग महासंघको लागि नेपाल उहाँहरूको चाहिँ कन्ट्याक्ट पर्सन भएर नेपालको लागि काम गर्छु। सन् 2001बाट चाहिँ सहकार्य सुरु गरेको र एफएफओ को कुरा गर्नु पर्दा चाहिँ अझै 1998 तिरदेखि नै हाम्रो सम्बन्ध चाहिँ सुरु भएको हो। अब हाम्रो अहिलेसम्मको सहयात्रा सहकार्य चाहिँ सुमधुरै भयो। एक अर्काबाट धेरै कुराहरू सिक्ने मौका भयो। डेनमार्क र नर्वेको महासंघ यहाँको महासंघले पनि गर्नुपर्ने उद्देश्य एउटै भएको हुनाले पनि यो सहयात्रा चाहिँ हालसम्म राम्रोसँग नै अगाडि बढिरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूप्रति मेरो दृष्टिकोण चाहिँ एकदमै सकारात्मक छ, किनभने म पनि एउटा अपाङ्गता भएको व्यक्तिको घर परिवारबाट नै यो क्षेत्रमा आएको हुँ। उहाँहरू र म चाहिँ सहयात्रामा हामी सँगसँगै चाहिँ मेच्योर हुँदै गयौँ। अब अपाङ्ग क्षेत्रमा मलाई पनि धेरै कुरा थाहा थिएन। अपाङ्गताको मुभमेन्ट पनि नेपालमा भर्खर भर्खर सुरु भएको थियो। अपाङ्गता भएका व्यक्तिहरू आफैले खोल्नु भएको सङ्घ संस्थाको मुभमेन्ट। त्यसैले हामी चाहिँ एउटा सहयात्री भएर हामी बिस्तारै एक अर्काबाट सिक्दै चाहिँ मेच्योर हुँदै गयौँ होइन। त्यही भएर एक अर्काको परिपूरक जस्तो लाग्छ। एक अर्काबाट हामीले धेरै कुराहरू सिकेका छौँ। सिकेको कुराहरूलाई चाहिँ अब दैनिक जीवनमा चाहिँ हामी लागू गर्दै गइरहेका छौँ। त्यसैले हाम्रो सहयात्रा चाहिँ सुमधुरै रह्यो र उहाँहरूप्रतिको मेरो आफ्नो दृष्टिकोण चाहिँ मैले विवेक बुद्धिले भ्याएसम्म चाहिँ सकारात्मकै रहेको छ। सबै कुरा एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै नीति नियमहरू बनेका छन्। अब त्यो बनेका नीति नियमहरूलाई हामीले चाहिँ स्थानीय तहसँग र स्थानीय तहमा कार्यान्वयन गर्नुहुन्छ उहाँहरूसम्म अझै हामीले पुर्याउन सकिरहेका छैनौँ। त्यसलाई चाहिँ अझै विस्तृत रूपमा उहाँहरूलाई बनेका नीति नियमबारे चाहिँ ज्ञान दिनु र त्यसको प्रचार प्रसार गर्नु पनि जरुरी छ। र अनि अब सबै कुरा एकैचोटि हुँदैन नि। पहिला भन्दा त धेरै कुरा सरकारी स्तरबाट पनि अपाङ्ग क्षेत्रमा हेर्ने दृष्टिकोण परिवर्तन भएको छ। उहाँहरूले अब बजेटहरू दिन थाल्नु भएको छ, तर यतिले मात्रै अझै पुगेको छैन। र हामीले चाहिँ सबभन्दा मुख्य कुरा त भएका नीति नियमहरू के छन् भन्ने कुरा सरकारी निकायका व्यक्तिहरू र अपाङ्गता भएका व्यक्तिहरू स्वयंलाई पनि जानकारी दिलाउनु चाहिँ अति आवश्यक छ। र अब यसलाई कार्यान्वयन पक्षमा उहाँहरूले वकालत गर्ने नै छ। सरोकारवाला निकायहरूलाई चाहिँ मुख्यतया हामीले अपाङ्गता भएका व्यक्तिहरू र उहाँहरूले चलाउने सङ्घ संस्था पनि उहाँहरू पनि हामी जस्तै एउटा यस देशको नागरिक हो र उहाँहरूलाई पनि हामीले चाहिँ समावेश गरेर सँगै हामी चाहिँ सहयात्रा गर्नु, लिभ नो वान बिहाइन्ड भन्ने कुरालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्ना संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, तपाईहरू अहिले कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
झापा जिल्लाको गौरादह नगरपालिकाको आयोजनामा सो नगरपालिकामा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। गौरादह नगरपालिकाका उपप्रमुख एवं स्थानीय समन्वय समितिका संयोजक गीता भेटवालको उपस्थितिमा 3 जनालाई रातो, 9 जनालाई निलो, 3 जनालाई पहेँलो र 2 जनालाई सेतो रङको गरी 17 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। यसै क्रममा अबका दिनमा गौरादह नगरपालिकाको आर्थिक सहयोगमा पहेँलो रङ अर्थात् ग वर्गको अपाङ्गता परिचय प्राप्त गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई रु 3500 को स्वास्थ्य बीमा गराउने र उनीहरूको क्षमता अनुसारको सिप प्रदान गर्ने निर्णय भएको झापाबाट विष्णु श्रेष्ठले पठाउनु भएको समाचारमा जनाइएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल गण्डकी प्रदेशको आयोजना र आइएनएफ नेपालको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूलाई अनलाइन मार्फत मनोसामाजिक विमर्श तथा टेलिरियाब सम्बन्धी तालिम प्रदान गरिएको छ। उक्त तालिममा मनोसामाजिक समस्याको बारेमा जानकारी, समस्या हुनुका कारण, समस्या पहिचान गर्ने तरिका, समस्या न्यूनीकरणका विषयमा कोसिस संस्थाका टिमले सहजीकरण गर्नुभएको थियो भने आइएनएफ नेपालका प्रतिनिधिले टेलिरियाब भनेको के हो, यो कसरी गर्न सकिन्छ र अपाङ्गता भएका व्यक्तिहरूलाई यसले कसरी सहयोग गर्छ भन्ने विषयमा प्रस्तुतिकरण गर्नुभएको पोखराबाट निरज गिरीले पठाउनु भएको समाचारमा जनाइएको छ।
रत्न पार्क, रत्न पार्क, रत्न पार्क। हत्तेरिका, कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला?
भाइ, यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त।
बल्ल बल्ल पाएको सिट किन छोड्ने?
उ त्यहाँ माथि हेर्नुहोस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो।
कति ल्याङ ल्याङ गरे, ल ल छोडिदिए।
धन्यवाद दाई।
यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्।
नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 0149 11 092 र 0149 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।